अस्पतालहरूको अनुगमन गरेपछि यसमा चाहिँ लोकप्रियता पनि पाउनु भएको छ। यसबाट उपलब्धि के हुन्छ अब?
र नवीकरण फेल छ। नवीकरण
मुख्यमन्त्रीज्यू, बेड स्वीकृति र नवीकरणको कुराहरू त छँदैछ। यहाँ चाहिँ स्वास्थ्य उपचारकै क्रममा मान्छेको ज्यानसम्म जाने गरी खालको त्यस्तो लापरवाही केही पाउनु भएको छ?
नगरपालिका कुछो लेख्दै बाजे त।
स्वास्थ्य संस्थाहरू अनुगमन गर्नुभयो, पहिले निजीतर्फका स्वास्थ्य संस्थाहरूमा अनुगमन क्रममा के कस्तो पाउनुभयो बताइदिनुहोस् त।
अब एउटा अस्पताल हामीले अनुगमनमा जाँदाखेरि 200 बेडको, पहिला 150 थियो, पछि 50 थप गरेर 200 बेडको सञ्चालनमा थियो। त्यहाँ हामीले इमर्जेन्सी पनि हेऱ्यौँ, इमर्जेन्सी 10 बेडमा। यहाँ त के छ कि अब नर्म्स नै मान्छेलाई थाहा छैन। जति बेडको सञ्चालन स्वीकृति छ त्यसको 10% तपाईँको इमर्जेन्सी बेड सञ्चालन गर्न पाइन्छ र जति बेडको स्वीकृति छ त्यसको 5% मात्रै आइसियु सञ्चालन गर्न पाइन्छ। र हामीले त्यहाँ जाँदाखेरि त्यो 200को ठाउँमा 20 बेड हुनुपर्ने, त्यहाँ 10 बेड छ। यो कम भएको ठिक छ, बढी हुनु हुँदैन, तर 10 बेड र 10 बेड चाहिँ उहाँको ऊ थियो, आइसियु थियो। त्यस कारण त्यो मापदण्ड र सबै हामीले डक्टर सक्टर सबै हेरेर त्यहाँ लगभग लगभग सब ठिक पोजिसनमा आयो। त्यस पछाडि हामीले एउटा चाहिँ क्लिनिक ओपिडी भनेर, तर त्यो क्लिनिक सञ्चालन त्यो नगरपालिकाबाट चाहिँ त्यहाँ विशेषकृत रूपमा सेवा, जो कि नगरपालिकाको सेवाभन्दा बाहिर नगरपालिकाले 5 बेडदेखि 15 बेडसम्म अस्पताल सञ्चालन गर्नको लागि दिन सक्छ। त्यहाँ भिडियो एक्सरे पनि राखेको थियो, त्यहाँ ल्याब पनि राखेको थियो, माथि बेड पनि राखेको थियो, तर त्यो सेवाहरूको लागि भिडियो एक्सरे त्यो क्लिनिक त्यो भनेर त्यो पाइँदैन, मापदण्ड विपरीत। त्यसलाई हामीले मापदण्ड टोटल्ली नै
भनौँ न क्लिनिकलाई पोलिक्लिनिकको रूपमा सञ्चालन गरिरहेको।
पोलिक्लिनिकमा पनि तपाईँको भर्ना गरेर राख्न पाइँदैन, त्यो इमिडिएट इलाज गरेर पठाउने काम मात्रै गर्न सकिन्छ। तर त्यहाँ चाहिँ अब विशेषकृत रूपमा उहाँहरूले सञ्चालन गरेको हुनाले त्यसलाई हामी रोक्यौँ। त्यस पछाडि हामीले एउटा चाहिँ अस्पताल गयौँ, त्यहाँ चाहिँ 50 बेडको अस्पताल थियो, त्यसको स्वीकृति थियो विगतसम्म र नवीकरण फेल छ। नवीकरण
मुख्यमन्त्रीज्यू, बेड स्वीकृति र नवीकरणको कुराहरू त छँदैछ। यहाँ चाहिँ स्वास्थ्य उपचारकै क्रममा मान्छेको ज्यानसम्म जाने गरी खालको त्यस्तो लापरवाही केही पाउनु भएको छ?
त्यहाँ मैले त्यही भनेको कि जबसम्म तपाईँको अनुगमन गर्दाखेरि दर्ता नै प्रोसेस ढङ्गले हुँदैन भने त्यो कसरी सञ्चालन गर्छ? जुन स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड तोकेको छ, त्यो मापदण्ड अनुसार बेडको दूरी कति हुनु पर्यो, ओटीमा के के हुनु पर्यो, त्यहाँ कुन कुन डक्टर हुनु पर्यो, के के स्टाफहरू हुनु पर्यो, ती विषयहरूलाई चाहिँ मापदण्डै पुरा गरेका छैन भने त्यसकारण चाहिँ हामीले अहिले 3वटा अस्पताल अनुगमन गर्दाखेरि त्यहाँ नगरपालिकाबाट चाहिँ अनुगमन गरेर उसलाई चाहिँ सञ्चालन अनुमति दिएको छ। अनुमति दिएको छ भन्दाखेरि उसले त चेक गरेर दिनु पर्यो नि त। त्यो मापदण्डहरू अलिकति त्यहाँ नमिलेको, कोठा नमिलेको, बेड सङ्ख्या नमिलेको, ओटी नमिलेको, त्यस्तालाई हामीले आज चिठी काटेर एउटालाई नवीकरण गर्नको लागि, अर्कोलाई दुईटालाई हामीले नवीकरण प्लस चाहिँ त्यो मापदण्ड पुर्याएर 2 महिनाभित्र स्वास्थ्य मन्त्रालयबाट पुनः अनुगमन गराएर तपाईँ त्यो मापदण्डभित्र ल्याउनुहोस्, त्यो भएन भने हामी त्यसलाई बन्द गर्छौँ भनेर त्यसलाई चाहिँ हामीले दिएको हो। त्यही अनुरूपमा चाहिँ भएन, किनभने मान्छेको ज्यानसँग खेलबाड। अब ओटी छ, ओटीमा एनेस्थेसिया मेसिन छैन, भेन्टिलेटर छैन, बिना एनेस्थेसिया बिना भेन्टिलेटरको सञ्चालन गर्न पाइँदैन। त्यस कारण चाहिँ उहाँहरूले चाहिँ अब ओटी मेरो सञ्चालनमा छैन भनेर त्यसको ग्यारेन्टी पनि के सुनिश्चित, त्यस कारण चाहिँ हामीले ओटीमा पनि लेखिदिएको छौँ, बिना ओटीमा एनेस्थेसिया मेसिन बिना चाहिँ तपाईँको भेन्टिलेटरको ओटी सञ्चालन गर्न पाइँदैन भनेर त्यो पनि हामीले लेखेर दिएका छौँ। र त्यस पछाडि हामी अहिले गजेन्द्र नारायण सिंह यो अस्पतालमा अनुगमनमा आएको छौँ। यहाँ चाहिँ इमर्जेन्सीमा जाँदाखेरि अहिले ड्युटी अफिसर, मेडिकल अफिसर पाएन हामी। अब अहिले अस्पतालले भनाएअनुसार 3वटा मेडिकल अफिसर मात्रै छ र त्यो 3वटा मेडिकल अफिसरमा पनि टाइम मिलाएर त्यो हुनु पर्यो। र तलको स्टाफमा चाहिँ एउटा स्टाफ अहिले एब्सेन्ट छ, त्यसमा चाहिँ हामीले अहिले मेसुलाई भनेको छौँ कि त्यो के छ, स्वीकृति लिएर बिदामा छ कि बिना स्वीकृतिको गएको छ। बिना स्वीकृतिको गएको छ भने त्यसलाई कानुनी कारवाही जे हुन्छ अस्पतालको प्रशासन अनुसार त्यो गर्नु पर्यो। र अरू अरू वार्डहरू पनि हामी हेर्दैछौँ, कहाँ त्यस्तो पायो भने त्यसलाई चाहिँ कानुनी कारवाही। र यो अहिले चाहिँ म सङ्घीय स्वास्थ्य मन्त्रीजीसँग पनि कुरो गर्छु उहाँलाई कि यो यसरी बेथती भएर सञ्चालन हुँदैन, कि त यहाँ त डक्टरहरू पठाइदिनु पर्यो, र यहाँका चाहिँ लोकल इन्भाइरोमेन्ट मिलाउनको लागि यहाँ लोकल प्रशासनमा पनि अलिकति यहाँ भित्रीको स्टाफहरूको पनि अलिकति बढी नै प्रभाव पारेर कुनै डाक्टरलाई राख्ने नराख्ने त्यस्ता प्रभाव किसिमले यो धेरै नै भित्र व्यथितिहरू छ।
रिपोर्टिङ गर्दा यहाँको सिडिओ साहबले चाहिँ यहाँ अनुगमन गर्नुभएको थियो। त्यति बेला चाहिँ मेसु हुनुहुन्थेन। मेसुलाई चाहिँ सुरक्षा घेरामा चाहिँ उहाँले यहाँबाट बाहिर जानुपर्ने अवस्था आएको थियो कतैबाट जानकारी अनुसार। त्यति बेला यहाँको निमित्त मेसुले एनेस्थेसिया नै छैन, हामी सुरुमा ए क्लियर गर्नुपर्छ, त्यही नै छैन, हामी पटक पटक हाम्रो चार्ट बमोजिम दरबन्दी बमोजिम जनशक्ति पठाइदिनु भनेर तागेदा गरिरहेका छौँ। लिस्ट पनि बनायो कति कर्मचारी हामीलाई चाहिन्छ, त्यो सब केही भइरहेको छैन। हामी मन्त्रालय पटक पटक भनिरहेका छौँ, दरबन्दी बमोजिमको जनशक्ति आइरहेको छैन।
त्यही त
एज चाहिँ तपाईँहरूबाट त्यसमा के समन्वय हुन सक्छ?
त्यसमा त्यही कारणले मैले चाहिँ सङ्घीय मन्त्रीजीसँग कुरो गरेर कि त यहाँ त सङ्घमा राख्ने हो भने सङ्घीय दरबन्दी अनुसार सङ्घीय अस्पतालको जुन मापदण्डहरू छ त्यो सबै फुलफिल गरेर गर्नु पर्यो, कि त प्रदेशमा हस्तान्तरण गरिदिनु पर्यो। न त हामीले गर्न सकिरहेछौँ न त सङ्घले गर्न सकिरहेछौँ। त्यसकारण चाहिँ यसलाई चाहिँ त्यो हिसाबले मापदण्ड अनुसार सञ्चालन गर्नको लागि यहाँ जति अब सबै भएको छ त्यो हिसाबले सञ्चालन गर्यो भने म्यान पावर त चाहियो, बिना म्यान पावरको त इलाज हुँदैन। यहाँ डक्टरहरू आउनु पर्यो, डक्टरहरूको सञ्चालन गर्नु पर्यो, अनि तलको स्टाफहरू हुनु पर्यो। त्यस कारण चाहिँ व्यवस्थापन समिति लगायत यहाँ चाहिँ त्यो हिसाबले गर्नु पर्यो।
केही छ? अस्पतालहरूको अनुगमन गरेपछि यसमा चाहिँ लोकप्रियता पनि पाउनु भएको छ, यसबाट उपलब्धि के हुन्छ? अब
यसमा त हामीले एउटै कुरो छ कि मध्य प्रदेशमा जुन ट्र्याकभन्दा बाहिर अस्पतालहरू सञ्चालन भइरहेछ त्यसलाई ट्र्याकमा ल्याउनु पर्ने। तपाईँ नै आज अनुगमन पहिला पनि रिपोर्टिङहरू धेरै नै गरिसक्नु भएको छ, तर जुन हिसाबले सञ्चालन भइरहेछ त्यो हिसाबले तपाईँ एउटा नर्मल मान्छे त्यो अस्पतालहरूमा गएर बिरामी ठिक गराउन गयो कि मलाई लाग्छ त्यो उल्टै बिमारी भएर निस्किन्छ। त्यसकारण चाहिँ त्यो ट्र्याकमा ल्याउन, त्यसको मापदण्डमा ल्याउन तपाईँ ल्याबको बिलहरू काट्या हुन्छ, ल्याबको सबै गर्या हुन्छ, तर ल्याबको ऊ हुँदैन। ती सबै व्यथितिहरू बढी छ, त्यो व्यथितिहरूलाई चाहिँ कन्ट्रोल गर्नु।
यहाँको अस्पतालको रिपोर्ट आज यहाँ चेक गराउँदा फरक हुन्छ, भोलि विराटनगर धारण गर्दा त्यो रिपोर्ट फरक आउँछ। अब तपाईँ त प्राविधिक हुनुहुन्न, तैपनि अब
त्यस्तो पनि नहुनुपर्ने, किनभने आज अहिले म्याक्सिमम् मेसिनको म्याक्सिमम् चाहिँ मेसिनबाटै आउने हो रिपोर्ट, र मेसिनले काउन्ट गर्दाखेरि प्रोपर चाहिँ उसको केमिकलहरू दिएर प्रोपर ढङ्गले कि त स्याम्पल निकाल्ने बेलामा चाहिँ त्यो उसको मापदण्ड पुरा छैन, कि त त्यहाँभित्रको हाइजिन मेन्टेन भएको छैन।
एक दिनमै रिपोर्ट फरक हुन्छ।
त्यसकारण चाहिँ त्यो मेसिनले रिपोर्ट दिँदाखेरि दुई ठाउँमा दुई थरीको रिपोर्ट नआउनु पर्ने। त्यसकारण चाहिँ त्यसलाई त्यति मेन्टेन गरेर गऱ्यो भने मलाई लाग्छ पक्कै एउटा ट्र्याकमा आउँछ। अल्ट्रासाउन्डको मेसिन राख्ने छियै, अहाँ पछाडिमे ल्याब राख्ने छियै, 50टा पेसेन्ट यता बैठल छै, ओकरा न बैठेके ठाम छै नहि।
छैन त ठाम, 50टा पेसेन्टे नहि छै ने, एकटा
ई एना अखनी एतऽ जतेक हम देख रहल छी पेसेन्टके, ओकर बैठेके ठामे नहि छै।
छै ठाम ऊपरोमे छै ठाम।
ओ ओना ओना नहि हेतै। ओना ऊपरमे अहाँ बेड राख्ने छी, बेडके अहाँके स्वीकृतिए नहि छै, बेड राख्ने छी ऊपरमे कसरी
बेडमे एखन आब स्वीकृत करतै कहि कऽ तऽ बेड तऽ आब जमा केने छै।
आब स्वीकृत रहतै तऽ ओकरा लेल
मतलब ओ अहाँके अथी आर बिरामी ओते नहि छै जते आदमी देखै छियै ने, एकटा पेशेंटमे 4 आदमी आबै छै।
माप सुन, नहि नहि सुनू ने, नहि ओ 25 आदमी आबू ओहि लए नहि फरक पड़त, लेकिन ई चीजके अहाँके कि तऽ पोलिक्लिनिकमे दर्ता करबै पड़लै। अहाँ की कहै छै क्लिनिक दोसर चीज भेलै, क्लिनिक दोसर भेलै।
परसौती क्लिनिक भेलै। हँ
अहाँ एलै पेशेंट जाँचलकै भेज देलकै।
हँ, उएह छियै।
एतऽ अल्ट्रासाउन्ड करै लए नहि मिलतै, एतऽ की कहै छै लैब अथी लैब नहि मिलतै, ई नगरपालिका लिख देतै आ ओहिसँ भए जेतै से नहि।
लैब कहाँ मिलते यहाँ?
से तऽ अहाँ नगरपालिका कहू, ई के देली स्वीकृत से?
नहि, ओकरा चिट्ठी करि दियौ, चिट्ठी करि दियौ।
ओ तऽ नगरपालिका करलकै ने, ओ नगरपालिका देने छै ने।
नगरपालिकाके अधिकारे नहि छै ओ चीज दैके।
ई केना देलकै नगरपालिका? ओ नगरपालिकाके अहाँ कहऽ पड़तै ई बात।
आब से जाके नगरपालिका हम बात करबै ने, नॉर्म्समे जाय पड़लै ने।
हँ हँ, तऽ नगरपालिकासँ दर्ता भेलै।
नगरपालिकाके 5 बेड से 15 बेड तक अस्पतालके अनुमति दै लए मिलै छै, ओ अस्पताल दए सकै छै नॉर्मल।
ई हमर क्लिनिक भेलै, परसौती क्लिनिक छियै।
ओ क्लिनिक ओकरा दैके ओना नहि अधिकार छै। ई प्रसूति क्लिनिक क्लिनिक एना नहि ने होइ छै।
तऽ ओ से तऽ देलकै, ओ तऽ ओ देलकै ने।
क्लिनिक भनेको डॉक्टर चेक करतै चलि जेतै, ओतऽ अल्ट्रासाउन्ड करै लए एतऽ लैब राखै लए नहि मिलतै, बुझलियै?
आब से तऽ देने छै, तऽ आब नगरपालिका ने देने छै।
क्लिनिकके मात्रै काम करै।
तऽ नहि, ओ डॉक्टर ओ क्लिनिकमे देने छै।
क्लिनिक भनेको डाक्टर एलै ओपिडी मात्रै चेक करतै ओकरा।
परसौती क्लिनिक छियै ई, मतलब ई जे भेलै ने, देखू तऽ लिखल छै ने, स्त्री परसौती का स्त्री रोग clinic D diagnostic D centre.
से मिलते अधिकार छै।
बुझलियै ने? ई दर्ता तऽ ई अहाँ नगरपालिका के कहऽ पड़तै ने,
कोन एन से कोन एन दफा, कोन एन दफा से देने छै से हमरा देखा।
से तऽ ई नगरपालिका के देने छै, दर्ता देने छै ने।
नगरपालिका से हम जेबै पूछै ले, जे जे कर देतै से चलतै।
तऽ ई के कहत?
सुनू सुनू दीदी सुनू,
तऽ हमरो आरके नगरपालिका से ने केने छै।
नगरपालिका कुछो लिख देतै भए जेतै।
चिट्ठी दिए।
ई नगरपालिका के जे देने छै तऽ ओ सरकार के देने छै, तऽ कोनो अथी नहि देने छै।
लुटि रहल छै सरकार, ओकर जे अधिकार छै से करतै की? अनुगमन शुरू भए गेलै तऽ 81 महीना के ई 81 8 महीना 6 गते के दए देतै भए जेतै? बात करै छी अहाँ सब।
नहि तऽ ई कर तिरला छियै ने।
अझ अझ सही करू त। हेलो दीदी, अझ सही करू।
ऐसे पहिले अहाँके कहाँ देने रहै?
कथी देने छै?
ऐसे पहिले कहाँ?
रुकू, हम फोन करै छी।
यता साइन करू, ओते फुर्सत नहि।
यहाँ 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 साइन करू त।
रुकू, हम फोन कर कागज मङ्गलो छै, साइन करबै।
यता यता
अस्पताल सेवा सञ्चालन बन्द गर्ने सम्बन्धमा प्रस्तुत विषयमा मध्य प्रदेश सरकारमा मुख्यमन्त्रीज्यूको नेतृत्वमा से त लिख देने चिठी 2001।
नहीं पढ़ू ना।
भैया, ई देलियै नगरपालिकाके चिठी। ओ एहि नगरपालिकाके देने छै जे चिन्है छै प्रसूति क्लिनिक 2081 8 6 कर तिर्ने रहियै ने,
कर नहि छै अहाँके 2081 ई स्वीकृति देने या से छियै कागज 81।
तऽ ओ कर तिरला कागज कहाँ छै अपना लग? कहू, प्रमाण पत्र प्रसूति क्लिनिक वाला नहि काटू अहाँ। पहिले हमरा कथी करै छियै बुझ।
ओ थोड़ी
ई नगरपालिकाके छियै ने, ई तऽ अहाँ कहलियै तुरन्ते अहाँ चिठी नहि ने काटि सकै छियै अहाँ।
कहलियै तुरते तुरते काटतै चिट्ठी।
मतलब ई जे देलियै नगरपालिका कोनो वैल्यू नहि भेलै, कर तिरले से नहि भेलै, ओ जे कर जे दियै सरकारके से कथी भेलै?
कुछो नहि वैल्यू भेलै, कुछो नहि वैल्यू भेलै, कुछो वैल्यू नहि भेलै।
एकर सब कुछ ठीक छलैए।
जी।
ताहिके बाद नंबर सेकेंड में प्रसूति तथा स्त्री रोग clinic and diagnostic centre पालिका से लेने छलियै डॉक्टर दिलीप शाह के।
doctor Dilip Shah के जी एहिठामके निमित्त मेसु सेहो छथिन ओ अखनका।
एकरा क्लोज करे के चिट्ठी, बंद करे ओहिमे रहै छलखिन, हुनकर बंद के हमसब नोटिस देलियै, चिट्ठी देलियै।
जी जी।
यूनिक सिटी हॉस्पिटल 2 महीना भीतर रिन्यू करे के लागि हमसब एकर हिनका लेटर देलियै। रिन्यू फेल छलै हिनकर 50 बेड रिन्यू फेल हिनकर अपने के 2 वर्ष 80 80 3 7 से 80 3 7 से छलै, लगभग 1 साल भऽ गेलै हिनकर।
रिन्यू कहिया से फेल छै? शायद साउन से हेतै, 3-7 से। जी
ताहिके बाद फोर्थ में छलियै भारती इमेजिंग सेंटर, है ना, हिनकर अहाँके कोनो डॉक्यूमेंट नहि छलै, हिनका बंद करैके सूचना देलियै हमसब।
जी।
आ नंबर 5 में अनार भुवनेश्वरी हॉस्पिटल प्राली 15 बेडके छलियै, नगरपालिका से अहाँके स्वीकृति लेने छलियै, लेकिन मापदंड पूरा न करे के चलते उनका 2 महीना के भीतर में मापदंड पूरा कऽ के स्वास्थ्य तथा जनसंख्या मंत्रालय मध्य प्रदेश से अनुगमन करा के है ना तब संचालन करे के लागि कहलियै।
जी।
तेहने अपने के संजनदीप हॉस्पिटल राजविराज है ना, अहूमे अपने के 15 बेड के अस्पताल छलियै, पालिका से लेने छलियै अनुमति, लेकिन इनको मापदंड पूरा नहीं छलियै। जेना इंडोर इमरजेंसी सब एकेटामे छलियै, इमरजेंसी 5 बेडके छलियै, इंडोरमे 6 बेड छलियै, तऽ उनको अहाँके कहलियै कि मापदंड पूरा करा के है ना संचालन करे के। और स्वास्थ्य मंत्रालय
मुख्यमंत्री जी, पालिका सबके की कहै लए चाहबै? पालिका सबके के हुनका बाकी छै
एकटा अन्तिममे कहि दियौ एकटा अन्तिममे रहि गेल।
यहाँ के है।
यहाँ पड़े न।
अब पालिकाले अब यो जुन अहिले डेट हेरे हामीले शङ्कास्पद कहाँ भएको छ अहिले अधिकांश ठाउँमा जाँदाखेरि यो हाम्रो अनुगमन पश्चातको डेटमा चाहिँ अनुगमनहरू यो डेट पालिकाले स्वीकृति दिइरहेछ, जो कि पहिला नै गर्नुपर्ने हो उनीहरूको मापदण्ड पुऱ्याएर। अब त्यो हिसाबले गरेको छ। त्यो मापदण्ड मैले जहाँ पनि स्थानीय पालिकाले दिने अधिकार छ 5 देखि 15 बेडसम्मको, त्यो दिनुहोस्, तर मापदण्ड पुऱ्याएर दिनको लागि मैले चाहिँ त्यो प्रोपर निर्णय गरेर त्यो र त्यो स्थानीय पालिकाले दिए पनि हाम्रो अधिकार हुन्छ, हाम्रो कार्यक्षेत्रमा हुन्छ त्यो हेर्ने, अनुगमन गर्ने, र त्यो सन्तोषजनक छ भने ठिक छ, होइन भने त्यसलाई क्लोज गर्न अधिकार छ।
Thank you.